जय मसीह प्रभुको जनहरूमा फेरि पनि हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण कुरोहरू हामी सिक्नेछौँ। प्रचार र चेलापन भन्ने विषयबाट हामी सिक्नेछौँ। प्रचार र चेलापन भन्ने विषयबाट हामीले सिक्दै गर्दाखेरि हामीले धेरै कुरोहरू हामी सिक्न सक्छौँ हैन। यसलाई हामीले महत्त्व दिनुपर्छ र केही गर्छु भन्ने हामी सबैजनाले इच्छा र लक्ष्य राख्नुपर्छ। मैले लक्ष्य र योजनाको विषयमा पनि बोलेको थिएँ, तयार पारेको थिएँ हैन। अब हामी प्रचार र चेलापन भने चाहिँ मत्ती 28 अनि 18 देखि 20 पद हामीले हेऱ्यौँ भने त्यहाँ भनिएको कुराहरू म हजुरलाई पढेर वचनबाटै सुनाउनेछु। तब हेर्नुहोस् है, तब यीशुले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मतलब चाहिँ प्रभु यीशुलाई दिएको छ। हेर्नुहोस् है, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यसको मतलब हामीले राम्रोसँग बुझ्नुपर्ने कुरो हुन्छ यहाँ। सबै स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ, सबै कुरोको अधिकार चाहिँ ख्रीष्टलाई दिएको छ। यो हामीले मण्डलीमा थाहा भएको कुरो हो। र त्रिएक परमेश्वरको उपस्थितिमा, उहाँको साक्षीमा, उहाँको उपस्थितिमा, हेर्नुहोस् त, उहाँको नाउँमा बप्तिस्मा देऊ भनेर सबैजनालाई अधिकार पनि दिनुभएको छ। त्यस्तो बनाउने हो हामीले, त्यस्तो गर्न सक्ने चाहिँ प्रत्येकलाई सक्षम बनाउने जिम्मा चाहिँ हाम्रो हो। चाहिँ तपाईँहरूले जो जिम्मा पाएको छ त्यो चाहिँ उनीहरूलाई हप्ताभरि वचन तयार पारेर शनिबार वचन खुवाउनु चाहिँ ठुलो कुरो होइन। उहाँलाई प्रभुले दिनुभएको आज्ञा अनुसारको काम गर्न सक्ने बनाउनु चाहिँ तपाईँ हाम्रो जिम्मेदारी हो। हामी सिक्ने, त्यसरी सिक्ने अनि शनिबार लिएर गएर खदिलो भोजन खुवाउने, त्यो मात्रै अधिकार होइन। मत्ती 28:18, 19, 20 हेर्नुहोस् त, उहाँलाई यो पढाएर सिकाइसके पछाडि 20ले के भन्नुभयो त? 20 पनि महत्त्वपूर्ण छ। हेर्नुहोस् है, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सदैव तिमीहरूको साथमा छु। प्रभुले जाऊ भनेर त्यो घोक्र्याएर होइन पठाउने मात्र भएन कि उहाँले त्यस्तो भन्नु भएन। उहाँले म पनि तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। हाम्रो जिम्मेवारी भनेको मण्डलीको विश्वासीलाई यो चिज खुवाउनु र पठाउने काम गर्ने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। हामी मात्रै चेलापनमा हामी नै पुगेको हुन्छ, अगुवा पास्टर तालिममा हामी मात्रै पुगेको हुन्छ, सेमिनारमा हामी नै पुगेको हुन्छ, बर्थडेको केक काट्न हामी नै पुगेको हुन्छ, हरेक ठाउँमा रिबन काट्न हामी नै पुगेको हुन्छ। सबै कुरोमा चाहिँ हामी दौडिरहेको छौँ, तर महत्त्वपूर्ण कुरो चाहिँ हामीले भुलिरहेका छौँ क्या। त्यो त्यहाँबाट सिकेर अनि काटल कुटुल त्यो घर गाउँमा बाबामा घुम्न गएर बजारतिरबाट गाउँघर चाहिँ केही चिज पोल्टोमा हालेर लिएर आयो जस्तो गरेर लुगै लुगै ल्याएर भयो नि खुवाउँछ नि, त्यस्तै सबै बटुली अनि शनिबार ल्याएर खुवाइदियो। के फाइदा? लप्प खायो, घर गयो, बस्ने हो, केही पनि फाइदा छैन। हेर्नुहोस् है, फेरि खोजखाज गर्यो, एकदम पोको पारेर लिएर आयो, शनिबार घुलप्प खाना दिएपछि फेरि घर गएर हामी विपत्ता हो, हामी विपत्ता, हामी विपत्ता। अब अरूलाई भन्दा रिसाउनुहुन्छ होइन, हामी विपत्ता। अब ठ्याक्कै शनिबार मात्रै भेट, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म घुलप्पै खाइयो, वचन पनि खाइयो। अब शनिबार जम्मा हेर्नुहोस् त, जम्मा 2 घन्टा दिएको छ, त्यही पनि 10 बजे सुरु हुन्छ, 10:05, 10:15, 10:20, 10:30सम्म आउँदा चाहिँ आधी घन्टा त्यहीँ च्वाप्पै। 6वटा दिन पनि च्वाप्पै, उतातिर त्यो 2 घन्टा दिएको समयमा पनि 15, 20, 25, 30, 35, 40 मिनटसम्म पनि झ्वाप्पै हामी पार्छौँ। भनेपछि के बुझ्यो होला? हो, यहीँ छ प्रब्लम। किन प्रब्लम भयो भन्दाखेरि चाहिँ यहाँ महान आज्ञा सबैलाई हो होइन त, सबैलाई, सबैजना जाओ हो, म छु है तिमीहरूको साथमा उहाँले त्यो खतरा ठाउँमा, त्यो ठाउँ ठाउँमा आफूले पठाउने मात्रै कार्य गर्नु भएन। उहाँले क्या, म तिमीहरूको साथमा छु। हालेलुया। यो चाहिँ सबभन्दा ठुलो कुरो हो क्या, गराउन सक्ने, गर्न सक्ने बनाएर सबैलाई पठाउनु हाम्रो कुरो ठुलो भयो। प्रभु साथमा हुनुहुन्छ भन्ने झन् ठुलो कुरो भयो कि तपाईँ एक्लै हुनुहुन्न। अब अर्को कुरो, तपाईँ विश्वासी होइन, तपाईँ त पुजारी हो नि त। राजकीय पुजारीगिरी पवित्र जाति चुनिएको भएपछि निजी परमेश्वरको प्रजा हुनुहुन्छ, तपाईँ जान सक्नुहुन्छ हजुर भनेर उहाँलाई खुट्टा डह्रो टेकाएर सर पठाउने जिम्मा चाहिँ तपाईँ हामीले पाएको हो। यस कारणले गर्दा चाहिँ यी पदहरूमा हेर्नुहोस् है, दिएको महान आज्ञा सुसमाचार प्रचार गर्नको लागि मात्र नभएर समर्पित चेलाहरू बनाउने आज्ञा हो। बुझ्नुभयो? चेलापन बाइबल सम्मत प्रचारको एउटा अभिन्न अङ्क हो। अब यहाँ पहिलो कोरिन्थी 1:1 र 2 र हिब्रू 5:12-14 पदहरू हजुरले पढ्न सक्नुहुन्छ। अझै ख्रीष्टमा बालक चेलाहरू प्रति लक्षित गर्दछ। यीशुलाई आफ्ना चेलाहरूको सम्झिने शक्ति कम र छिट्टै झगडा गर्ने बानी र विश्वासमा कमजोरी थाहा थियो। यसैले उहाँ प्राय दुखी हुनुहुन्थ्यो। तैपनि उहाँ विश्वासमा वृद्धि हुनको लागि सहायता गर्न प्रतिबद्धता हुनुहुन्थ्यो। हालेलुया। हाम्रो मण्डलीमा यस्तो व्यक्तिहरू टन्नै हामी भेट्छौँ। उहाँहरूको झगडा भए पनि, उहाँहरूले हजुरले हामीले भनेको कुरो नपत्याए पनि, तर भनिरहनु पर्ने कुरो के भने प्रभु यीशुले 3.5 वर्ष भित्रमा भनौँ, 3.5 वर्ष भनौँ, त्यति भित्रमा कतिचोटि दोहोऱ्याइ कटाइ गोटाइ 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 गर्न चाहिँ सिकाउनु भएको कारणले गर्दा चाहिँ साक्षी बन्न सक्नुभयो, मर्न जान तयार हुनुभयो क्या। मृत्यु समय पनि उहाँहरू के हो त आज्ञाकारी रहनुभयो। आज तपाईँ हामी सक्छौँ? सक्दैनौँ। त्यो सक्नुपर्छ, त्यस्तो सक्ने बनाउनुपर्छ मण्डलीभित्र भएको विश्वासीलाई। अब विश्वासी होइन, चेला हो भन्न सक्नुपर्छ, किनभने वचन अनुसारले त्यो देखिन्छ। अब हजुरहरूले के गर्नुभएको छ त्यो थाहा छैन होइन, तर हुनुपर्ने चाहिँ यो हो। प्रायः जसो ठाउँ चाहिँ त्यस्तै छ। शनिबार गयो, शनिबार चर्चभित्र गएपछि जय हालेलुया भनेर चट्ट सुरुको प्रार्थना, भजन, स्तुति, प्रशंसा, भेटी, मुख्य भाग वचन, अन्तिम प्रार्थना गरिसकेपछि बस छपक्क भिज्यो भन्ने सबैमा छ। भिज्यो हो मान्यो, तर अब अरूले पनि भिजाउनु पऱ्यो नि, आफू मात्रै भिज्ने होइन, तपाईँद्वारा मात्रै बाँच्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ क्या। प्रभुले नयाँ सृष्टि बनाउँदाखेरि त्यही भन्नुभयो नि त होइन। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ हेर नयाँ आएको छ, दोस्रो कोरिन्थी 5:17 अनुसारले। अब त्यति मात्रै होइन, नयाँ सृष्टि भनेको के हो त त्यो बुझ्नु जरुरी छ क्या। हामीलाई नयाँ सृष्टि बनाउनु भयो, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, नयाँ सृष्टि भएको अर्थ त्यो हो होइन। तपाईँलाई हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5:17, 18, 19, 20 हो, महत्त्वपूर्ण त्यहाँ छ। हो, त्यसरी हामीले बुझ्नुपर्छ है। हजुरले पढ्न सक्नुहुन्छ, हाम्रो असली परिचय के त्यो पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17-20 पढ्नुहोस् त, अनि त्यस पछाडि म सानो मान्छे होइन भन्न सक्नुहुन्छ, म सानो मान्छे होइन भन्न सक्नुहुन्छ तपाईँहरूले। प्रभु सानो मान्छे होइन भने क्या, किन सानो मान्छे होइन? यहाँ त हामी त सानो त हुनुपर्छ, तर पनि आफ्नो परिचय थाहा त पाउनुपर्छ नि। ख्रीष्टको राजदूत हो हामी भन्न सक्नुपर्छ। कहाँ छ है? दोस्रो कोरिन्थी 5:20 पदमा तिमी ख्रीष्टका राजदूत हो, यसै म तिमीलाई बिन्ती गर्छु, अनुरोध गर्छु कि संसारमा भएको मान्छे मिलापन ल्याऊ। ईश्वर र मानवको बिचमा हामीलाई चाहिँ राजदूत बनाएर नियुक्ति गर्नुभएको छ, ख्रीष्टको राजदूत बनाउनु भएको छ नि त। अनि हामी चाहिँ बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग भनेर बसेका छौँ। अनि खोजी खोजी ल्यायो, खुवायो, बलियो बनायो है, एक हप्ताको लागि मात्र हो, फेरि अर्को हप्ता आउँदा त्यस्तै हो। हेर्नु त यो किन भयो त? चेलापन अधिकार, अर्काको अधिकार हामीले हरण गर्नु भएन। हामीले पाएको अधिकार भनेको उहाँहरूलाई सक्षम बनाउनु। अर्को एउटा महत्त्वपूर्ण कुरा हजुरको बिचमा म राख्नेछु। यो सिक्का सिक्का सिक्काको हामीले उदाहरण, त्यहाँ दृष्टान्तहरू हामी देख्न सक्छौँ क्या। अब त्यो दृष्टान्तलाई कुन प्रकारको प्रचार भइरहेछ मण्डलीहरूमा, यसो हजुर विचार गर्नुहोस् है। जतिले सुन्नुहुन्छ हजुरले विचार गर्नुहोला।
5 पाउनी 10 बनाए, 3 पाउनी 6 बनाए, 1 पाउनीले गाडेर राख्यो। त्यो एउटा भाग भयो। त्यो व्यक्तिले भन्छ, त्यो गाड्ने व्यक्तिले, तपाईँ चाहिँ यस्तो डेन्जर व्यक्ति हुनुहुन्छ, त्यही भएर मैले डरले यो चाहिँ नभएको कुरो पनि हिसाब खोज्नुहुन्छ नि, यो त हरायो भने त बर्बाद हुन्छ, भुइँमा गाडेको भन्ने कुरो भयो। तपाईँ हामीले दुःख गर्दै गर्दा कसैले 10 जना होइन, कसैले 15 जना, कसैले 20 जना, कसैले 30 जना, कसैले 40, कसैले 50, कसैले 100, कसैले 200, कसैले 500, कसैले 1000 होइन, सबैजना मिलेर त्यत्रो चाहिँ नि हाम्रो विश्वासी बनाइउनु भयो। अब हेर्नुहोस् है, समय छँदै हजुरहरूले उहाँहरूबाट चाहिँ काम लिने हो होइन, प्रभु काम गराउने जिम्मा चाहिँ हामीले पाएको हो नि। अब त्यो भएको विश्वासी र हजुरले विश्वासी नै बनाएर मण्डलीभित्र राखेर केही गर्न नसक्ने नै बनाएर राख्नुहुन्छ कि उहाँलाई पक्का तालिम दिएर काम प्रत्येक पटक गराउन सक्ने बनाएर राख्नुहुन्छ? अब त्यो के गर्ने हो, सिक्काबाट हजुरले यो सिक्नुपर्ने कुरो चाहिँ हामीले यो रहेछ। समय छन्जेल हो छ, 50 जना विश्वासी छ अरे मानौ, त्यो 50 जना चाहिँ आउने जाने आउने जाने, यो हप्ता उहाँकै अनुहार, अर्को हप्ता उहाँकै अनुहार, अर्को हप्ता महिना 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 भने उहाँहरूकै अनुहार मात्र हामीले देखिबस्छ भने उहाँहरूबाट चाहिँ काम हुनुपर्छ, हामीबाट पनि हुनुपर्छ होइन, हामीबाट र उहाँहरूबाट बराबरी काम हुनुपर्छ। हामी पास्टरको काम पनि होइन, पास्टर हो भनेर शनिबार वचन प्रचार गरिसके हामी आफ्नै बाटो विपत्ता, विश्वासी आफ्नै बाटो विपत्ता, त्यतिले मात्र नपुग्नेछ क्या। विश्वासीलाई पनि काम गर्नुपर्छ, काम गरे बापत मात्र माम छ फेरि त्यहाँ होइन त। लुका 10:1-11 अध्ययन गरेपछि बल्ल थाहा पाउँछ, किनभने प्रभुले खेताला ज्यालाको योग्य हुन्छ भनेपछि नगएसम्म त योग्य भएन कि। यही दुनियाँमा त हामीले काम नगर्ने ज्यालाको योग्य हुँदैन भनेपछि त प्रभुको दुनियाँमा प्रभुको राज्यमा पनि काम नगरेसम्म योग्य छैन। स्पष्ट पदहरू दिएर अनि एउटा हात छातीमा राखेर एउटा हात माथि उठाउन लगाएर सोध्न पर्ने कुराहरू अबको दिनहरूमा आयो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले सुसमाचार गरेर मात्र होइन, तर निरन्तर विश्वासको जीवनमा बढ्न सहायता गरिरहनु पर्दछ। अनि पावलको सेवकाईको आधारभूत अङ्क पनि चेलापन थियो। प्रेरित 20:20 र 31 पद अनि कलासी 1:28 र 29 हजुरले पढ्नुहोस् र पहिलो थेसलोनिकी 2:7-12 सम्म पनि हजुरले अध्ययन गर्नुहोस्। नयाँ जन्म पाएका विश्वासीहरूलाई निरन्तर सहायताको खाँचो पर्दछ। नयाँ न पुरानो, हेर्नुहोस् है, नयाँलाई मात्र होइन कि नयाँ खोजेर ल्याएर फेरि त्यो पुरानोसँग मिसाएर पुरानै बनाएर राखेर पुरानोबाट फेरि केही काम नै आउँदैन भने तपाईँले यो नयाँ मान्छे ल्याएको नि फाइदै छैन क्या। त्यहाँ ऊ पनि भक्त हो, ऊ पनि भक्त हो, हामी भक्त भएर बस्ने कि काम गर्ने हो? फेरि आफ्नो काम गरिसकेपछि प्रभु काम थोरै मात्रै गर्दा पनि त आशिषित हुँदो रहेछ त भन्ने कुरो चाहिँ बुझाउनु पर्छ यो बाइबलले पदहरूबाट नै। जब हाम्रो अस्तित्व होइन हामीले थाहा पाउँछ नि, अनि मात्र हामीले काम गर्न सक्छौँ। अनि यहाँ प्रायः जस्तो सुन्ने कस्तो छ भने सेवकाई गर्न साह्रै गाह्रो छ, सेवकाई गर्न सजिलो छैन। यो शब्दले के हुन्छ त, अब सेवकाई गर्नलाई गाह्रो रहेछ, कसरी गर्ने, सबैमा त्यही आयो। अनि जवान भएको भाइ बहिनीहरू सबैजनाको सजिलो के हो भन्दा चाहिँ पासपोर्ट बनायो, भिसा लगायो, कुले ठोक्यो। अनि फेरि भन्छन् मेरो मण्डलीको सबै मान्छे विदेश भाग्यो, विदेश भाग्यो, सबै गए। किन चिन्ता किन बाबा भने जस्तो हेर्नुहोस् त, चिन्ता किन? चेला बनाउनु भएको थियो नि त, मिसन पुरा गर्न जानुभयो त त्यो ठाउँमा त मण्डली स्थापना गर्नु सक्छ, त्यो ठाउँ त सुसमाचार त्यहीँ पनि त नि परमेश्वरको राज्य त खडा गर्न सक्छ त, सक्दैन त? अनि फेरि डर किन बाबा भने जस्तै भइरहेछ कि होइन, चिन्तित क्या। ए भएको मान्छेहरू फेरि काम लगाउँदै गर्ने हो नि त, चेला निर्माण गर्ने हो, उहाँको ठाउँ अर्को नियुक्ति गर्ने हो, सबैजना मिलेर, अब सबैजना मिलेर परमेश्वरको राज्यको खेती होइन, एउटा जमिनमा बिउ छरे जस्तै भन्नुभयो नि त, परमेश्वरको राज्य यस्तो हो, परमेश्वरको राज्य यस्तो हो भनेर जस्तै मिलेर गर्ने दिन आयो। तर सबै देशको जातिलाई भनेपछि सबै देशको जातिले भन्दा हाम्रो चारैतिर फैलोस् न, 50 जना छ भने 10 जना मात्रै मण्डलीमा बसेर 40 जना बाहिर गयो भने झन् धेरै राम्रो। 40 ठाउँ उनीहरूले पनि काम गर्छन्, यहाँ भएको 10 जनाले अरू ल्याउँछन्, सबैजना मिलेर यहाँ ल्याउँदा यहीँ पनि फैल्याउन सक्छ। भनेपछि त कोब्रो पार्ने, देख्नै पर्ने, देख्नै पर्ने, जम्मा गर्नै पर्ने, भेला गर्नै पर्ने, अनि फुट्नु चाहिँ चारैतिर छरेर काम गर्नु चाहिँ जानेन। अब घाटो हुन्छ पछि चाहिँ, अनि जब बेला आउँछ नि सबैलाई घाटो हुन्छ। जब बालीभित्र हुल्ने बेलामा चाहिँ हुँदै हुँदैन, कट्नी गरे भए पो होइन, काम गरे भए पो बालीभित्र हुनु भएको जति खेताला घरभित्र, अन्त फसला बाहिर पाकेर झर्छ होइन, बाहिर बाहिर पाक्छ, फ्लातक फ्लुतुक भएर गलेर जान्छ, खेताला जति भित्र फसला जति बाहिर, अनि पछि कुहेर झर्छ, हेऱ्यो बिचमा बस्यो यसो गऱ्यो थुक्नी लियो बस्यो, त्यति हो। कुहिएको भनेको चाहिँ अब थाहै भएको कुरो हो होइन, कति बजाउँदै लान्छ कति नबजाइ लान्छन्, बास त्यतिखेर यसो ल्याम्पे भएर हेर्ने मात्रै काम हाम्रो त्यति मात्रै बच्छ। त्योभन्दा अगाडि नै हामी सबै एकजुट भएर काम गर्न चाहिँ जरुरी छ। त्यही भएर विश्वासीहरू बाहिर गयो भनेर हामीले दुःख मन गर्नुहुन्न, पठाउनु चाहिँ पर्छ क्या। सक्षम उहाँ गएर पनि मिसन पुरा गर्नुलाई चाहिँ पठाउने हो क्या, पैसा कमाउने मात्र होइन है हजुरको काम चाहिँ। त्यो ठाउँमा गएर हजुरले चाहिँ यो काम गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जसले पनि सक्छ, हामीले पनि गर्न सक्यौँ। हेर्नुहोस् कतारमा गएर हेर्नु त, क्याम्पभित्र मण्डली स्थापना गरेर त्यहाँबाट नेपालमा कति ठाउँ सहायता गर्न सक्यो, म्याग्दीको गुर्जानी गाउँमा मण्डली स्थापना गर्न सक्यो। अहिले त्यो ठाउँमा कति एउटा आशिषित भइरहेको छ त्यो ठाउँमा होइन, भनेपछि गर्न सक्छ हेर्नुहोस् है। तर अहिलेको हाम्रो यहाँ चाहिँ कस्तो छ भनेदेखि चाहिँ मेरो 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 मात्रै भन्नुभयो कि प्रभुको प्रभुको हो, प्रभुको हो, प्रभु काम गर्दैछौँ हामी सबैजनाले, हामी सबै खेताला हौँ, हामी प्रभुको जन हो, हामीले ख्रिस्टको काम गरे हो, हाम्रो संस्थापक हुनुहुन्छ, अब हामी सबै एउटै हो भनेर चाहिँ लागि पर्नुपर्ने ठाउँमा त्यस्तो हुन सकेन, हुनुपर्छ भन्ने कुरो चाहिँ हो है। त्यस कारण हामी सबैजनाले राम्रोसँग कुरो बुझ्नु पर्छ। अब अरू कुरो हेर्नुहोस्, मानिसले हेर्नुहोस् है, मानिसले यीशुमा विश्वास गर्न थालेपछि एउटा नयाँ सम्बन्धको प्रारम्भ हुन्छ। हरेक नयाँ क्रिस्चियन बालकको तीव्र लालसा आफ्नो जीवनको हरेक अङ्कको राजा यीशुलाई नै बनाउने हुनु पर्दछ। त्यो चाहिँ सिकाउनु पर्यो। हामीले भर्खर जन्मिएको नयाँ बालक विश्वासीहरूलाई के गर्नुपर्ने छ भनेको चाहिँ यहाँ बताइएको छ है। हरेकलाई खाँचो परेको आदर्श राजा उहाँ नै हुनुहुन्छ भन्ने तिनीहरूले के त सुनेका भए तिनीहरूले आफ्ना जीवन जिउने जङ्ग हेर्नुहोस् है बसाल्न परमेश्वरको वचनमा नियमित रूपले खोज्न सुरु गर्नु पर्दछ र सुरु गर्नलाई सिकाउनु पर्दछ। विश्वासी ग्रहण गरिसके पछाडि भित्र आइसकेपछि बप्तिस्मा क्लास दिँदै उहाँहरूलाई बप्तिस्मा दिने, अनि तर कहिलेकाहीँ तालिम, कहिलेकाहीँ त्यो शनिबारे वचन होइन, त्यस्तो मात्र। एउटा हामीले बिरुवा रोप्यो भने त्यो बिरुवाबाट हेर्नुहोस् है, एउटा बिरुवालाई रोपिसकेपछि त्यसलाई पानी हाल्ने, मलजल गर्ने, दबाई पानी गर्ने, हेर्ने, सम्पूर्ण कार्य गरेर बाख्राले खाला, पाठाले खाला, कुखुराले खाला भने त्यसलाई छेकबार गर्दै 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 आखिरीमा हामीले ऊबाट फल चाहेको हो क्या, अनि उसले हामीलाई फल दिन्छ। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले पनि चाहनुभएको त्यही हो। आज मण्डलीको उद्देश्य पनि त्यही हो, अगुवा पास्टरको उद्देश्य पनि त्यही हो क्या, एउटा विश्वासीले फल फलाओस् भन्ने हो। उसले फल नफलाएसम्म उसलाई तालिम दिएर उसलाई काम गर्न सक्ने बनाउने क्षमता चाहिँ तपाईँ हामीमा हुनुपर्दछ। हेर्नुहोस् है, त्यस कारण गर्दा चाहिँ यो कुरो चाहिँ हामीले जहिले पनि एकदम बुझेर राख्नुपर्ने कुराहरू हो। अनि मुक्ति परमेश्वरको वरदान हो। हेर्नुहोस् है, मुक्ति परमेश्वरको वरदान हो र पापीहरूले आफूहरूलाई बचाउन केही गर्न सक्दैन। हेर्नुहोस् है, सक्दैन। नयाँ विश्वासीले एक पटक यो थाहा पाइसके पछाडि सबै अवस्थामा सत्यतालाई पक्री नै राख्नु पर्छ र पर्दछ भनेर चाहिँ सिकाउन सक्नुपर्छ र आफ्नो मुक्तिदातासँगको सम्बन्धमा रहनु पर्दछ। मुक्तिदाता प्रभुसँग रहन सिकाउनु पर्दछ। अनि सबै कुरोको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्ने व्यक्तिहरू चाहिँ जहिले पनि आफ्नो स्रोतको नजिक हुनुपर्दछ भन्ने कुरो नि हामीले एकदम ध्यानसँग चाहिँ बुझ्नुपर्छ। त्यसै गरी नयाँ जन्मिएकाहरूले आफ्ना नयाँ मित्रसँग व्यक्तिगत सम्बन्ध विकास गर्न सुरु गर्नुपर्दछ। नयाँ जन्मिएको विश्वासीहरूसँग हेर्नुहोस् है, हामी पुरानोहरूले कस्तो सम्बन्ध राख्ने त, उहाँहरूसँग कस्तो व्यवहार गर्ने त, उहाँलाई के के गर्न सिकाउने त, तपाईँले कसरी सिक्नुभएको छ त, बस त्यही कुरो उनीहरूलाई चाहिँ सिकाउन थाल्ने जिम्मा तपाईँ हाम्रो। उहाँ हरेक परीक्षामा पर्नु भए तापनि उहाँले आफ्नै पाप गर्नु भएन, उहाँले कुनै पाप गर्नु भएन। यस किसिमको सङ्गति वृद्धि गर्ने चेलाहरूले थाहा पाउँछन्। हेर्नुहोस्, अनि प्रचारकहरूले राजाको सन्देशमा केही थपघट नगरी जस्ताको तस्तै घोषणा गरेपछि नयाँ विश्वासीहरूले तिनका आफ्ना कल्पनाले निर्माण गरेको नभई साँचो परमेश्वरलाई पूरा र प्रार्थना गर्न थाल्नु पर्दछ। हेर्नुहोस् त, त्यसरी आराधना गरिने परमेश्वर सत्य सबै जीवनको स्रोत र प्रेमको परमेश्वर हुनुहुन्छ भनी उहाँलाई बुझाउने, बुझ्न सक्ने बनाउने, उहाँहरूलाई पनि यो काम गर्न सिकाउनु पर्दछ है। यस्तो भनेर तपाईँ हामीले चाहिँ परिपक्व काम गर्न सक्यौँ भने पावलले भन्नुभए जस्तै मेरो निम्ति यी क्षेत्रहरूमा काम गर्ने ठाउँ बाँकी नरहेको हुनाले म अब स्पेन जान्छु भनेर भन्छ। यरूशलेमदेखि इल्लुरिकनसम्मका मानिसहरूलाई मैले ख्रीष्टको वचन प्रचार गरेर सकेँ भनेर पावलले भन्दै गर्दा उहाँले भन्नुहुन्छ मैले मेरो दौड पुरा गरेँ। आजको विश्वासी हेर्नुहोस् त, आज हामी विश्वासी मात्रै होइन, हामी अगुवा पास्टर पनि हेरौँ त। मलाई चाहिँ त्यस्तो लाग्यो है, हजुरलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन, तर पावलले गरेको काम पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा गऱ्यो भने त वाह भनेर हामी बस्छौँ। तर पावलले गरेको कामले हामी आशिषित हुने होइन, पावलले जस्तै गरेपछि चाहिँ तपाईँ हामी आशिषित हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि पावलले त ऊ बेला काम गरेर मैले मेरो दौड पुरा गरेँ ए भनेर भन्नुहुन्छ उहाँले। तपाईँ हामी चाहिँ त्यही अर्काले गरेको काम हेर्दै मलाई आशिषित भएँ भन्दाखेरि अब यसो विचार गर्नुहोस् है। मैले चाहिँ विचार गरेँ, अब हजुरले पनि विचार गर्नुपर्ने कुराहरू आउँदछ। त्यस कारणले गर्दा चाहिँ राम्रो विचार गरेर मात्रै अगाडि बढौँ है। अनि यसरी चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अर्को कुरो हो, तर दुःख लाग्दो कुरा धेरै बालकहरूले जसरी गरिनु पर्दथ्यो त्यसरी गरिँदैन। त्यसरी तिनले पूर्ण सुसमाचार सुनेका पनि हुँदैनन्। अब आफैले नै सुसमाचार राम्रोसँग सुनेको हुँदैन, आफैले नै राम्रोसँग विचार गरेको हुँदैन, अनि अरूलाई कसरी सुनाउने? अनि गुलेली दियो हातमा, लु बाघ मार्न जा। गोली लिएर कोही बाघ मार्न जान्छ? जाँदैन। बन्दुक हातमा दिएर त्यही पनि चलाउने सिकाएर पठायो जो पनि जान्छ बाघ मार्नलाई। तरिका आइडिया भइसक्यो नि त। त्यो बन्दुक भनेको चाहिँ परमेश्वरको वचन हो, जो चलाउन सिकाउनु पर्दछ। गुलेली दिएको भने चाहिँ तालिमै नदिकन सुसमाचार सुनाउन जा भने कसरी जान्छ त अनि? अनि उल्टै सिकाएर पठाइदिन्छ है। यो कुरो चाहिँ हामीले विचार गर्नु पर्दछ। आफैले नै सुनेको हुँदैन। अनि परमेश्वर यस्ता अपरिपक्का है मानिसहरूलाई प्रेम गर्नुहुन्छ अनि उहाँ तिनीहरूलाई सुसमाचारको पूर्णतामा डोर्याउन खोज्नुहुन्छ परमेश्वरले। तर यो कुरालाई हामीले रोक्नु हुँदैन। परमेश्वरको इच्छा यो छ, अनि हाम्रो इच्छा चाहिँ तालिम नदिने, नसिकाउने, त्यही शनिबारको त्यो अलिकति त्यो 1.5 घन्टा के अरे आधी घन्टा 45 मिनटको वचनले अनि छ्वास दिएपछि उनीहरू के हुन्छ त, अब चुप ल यसो हेरिबस्ने हो होइन, कपी डट पेन छैन लेख्नुलाई, बुझ्यो कि बुझेन थाहा छैन। अनि आजको हालेलुया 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 आमेन आमेन आमेन, के बुझ्यो थाहा छैन। अनि त्यो बुझेपछि त गर्नुपर्छ। शैतानको पनि योजना त्यही हो। फेरि शैतानको पनि तिमी जाऊ जाऊ, भजन इसी प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना जोसी गर्थ्यो, केही मलाई टेन्सन छैन, गर जाऊ टन्नै हो, त्यो पनि नो प्रब्लम। तर मत्ती 28:19 पढेर बाहिर चाहिँ ननिक्ल है तिमीहरू, बुझ्नुहुन्न, यही लगाइदिए जस्तै लाग्छ क्या मलाई। त्यही भएर अनि भित्र गयो, उता गयो, उता गयो, उता गयो, त्यही पनि भ्याइ नभएर हेर्नु त, त्यही पनि भ्याइ नभए।
2 घन्टा दिएको त्यही पनि भ्याइ नभ्याइ, अप डेन्जर छ। अब बुझ्नुपर्छ हामी आफैले है। त्यसै समयमा उहाँ हामीले मानिसहरूलाई होइन उहाँको राज्यको पूर्ण ज्योतिमा र पूर्ण स्वतन्त्रतामा डोर्याएको हेर्ने अपेक्षा गर्नुहुन्छ परमेश्वरले है। किनभने राज्य उहाँका सबै छोराछोरीहरूको अधिकारद्वारै आफ्नो हो, यसमा तिनीहरूकै अधिकार छ। हामीले प्रतिबद्धता, समर्पित र सच्चा चेलाहरू बनाऊ। परमेश्वर हामीबाट यही अपेक्षा गर्नुहुन्छ। बुझ्नुभयो? विश्वासी बनाएर राख, त्यो विश्वासीलाई पिएचडी खान देऊ वचन, अनि भेट्योको लागि प्रार्थना गर्नुहोस् त हजुर भन्यो, ए तिमी गरेन हौ, म अर्को हप्ता गर्छु। हेर्नु त, यस्तो नहोस्। चेला बनाउने, काममा पठाइहाल्ने, अनि काम गर्ने तरिका पनि थोरै होइन, बिस्तारै आफ्नो कामहरू सकेर हामीले त्यो काम गर्न सक्छौँ भनेर उत्साहित दिएर, तपाईँ एक्लै जानुहुन्न, सकेसम्म दुई दुईजना जाने होइन। र अर्को कुरो प्रभुले भन्नुभएको छ होइन, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर उहाँले भन्नुभएको छ, बस। अनि अर्को कुरो प्रभुले नियुक्ति गर्दा के के भन्नुभएको छ त्यो पनि पढ्नुपर्छ सबैले है। लुका 10:1-11 हजुरले पढ्नु भने 12 पढ्नु भने प्रष्टै हुन्छ त्यहाँ। जाँदाखेरि के गर्नुहुन्छ, के गर्नुहुन्न, के गर भन्नुभयो, के नगर भन्नुभयो, हो त्यो छुट्याउने काम हो क्या त्यहाँ। हेर्नुहोस् त, लुका 10:1-11 अध्ययन गऱ्यो भने प्रष्ट सबैले बुझ्न सक्छ है। यसरी हामीले परमेश्वरको वचन बुझ्ने तरिकाहरू यो नै हो। अनि हामीले जति सिक्छौँ होइन, तुरुन्तै सिकाइदिइहाल्नुपर्छ। आफ्नै घरबाट सुरु गर्दा नै हुन्छ, आफ्नै विश्वासीबाट सुरु गर्दा नै हुन्छ। त्योबाट चाहिँ पक्का हुन्छ कि हामी आफैले पनि सिक्छौँ। हामीले होइन बाइबल कलेज पढ्न पाएन, मैले ठुलो ठुलो सेवाकाई गर्न सकेन भनेर चिन्तित हुनै पर्दैन क्या। म सुसमाचार सुनाउन जान पाएन भनेर चिन्तित हुनु परेन क्या। किनभने तपाईँकै आफ्नै वल्लो रुम पल्लो रुम तल्लो रुम माथिल्लो रुम होइन, वल्लो घर पल्लो घर गाउँ टोलमै तपाईँको सुसमाचार छ। तपाईँको लागि सेवाकाई त्यहीँ सुरु हुन्छ। हेर्नुहोस् कति सजिलो आइडिया छ हेर्नु त। अनि यो चाहिँ तपाईँ हाम्रो सुरु हुनुपर्छ है। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। केही गल्ती भयो भने मलाई माफ गर्नुहोला होइन, किनभने परमेश्वरको वचन चाहिँ दुई धार तरवार हो, तपाईँलाई पनि काट्छ, मलाई पनि काट्छ। त्यस कारणले गर्दा म पनि होसियार हुनुपर्छ, हजुर पनि होसियार हुनुपर्छ। त्यही भएर यो जे जति सिक्नु होइन, जति कुरो मैले भनेको छु यसमा हजुरहरू हामी सबै साझेदारी भएर सिक्नुपर्छ। अझ हजुरहरूलाई होइन केही कुराहरू सोध्नु छ भने पनि कमेन्ट गर्नुहोला होइन, कमेन्टमा पनि बोल्न सक्नुहुनेछ। हस् त, जय मसीह, जय मसीह है।